नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। आज मिति 2083 साल 2 महिना 25 गते जुन 8 तारिक र यो हप्ताको पहिलो कारोबारको दिन नेप्सेले रेड कार्पेटद्वारा स्वागत गरेको छ। आजको दिनमा 20.27 अङ्क घट्दै 2735.14 बिन्दुमा क्लोजिङ दिएको छ। पर्सेन्टेज वाइज 0.73% घटेर बन्द भएको छ नेप्से। र यो भिडियो सूचना तथा शिक्षा प्रदान गर्ने उद्देश्यले बनाइएको हो। मेरो भिडियोलाई नै आधार मानेर शेयर बजारमा खरिद बिक्री नगर्नुहोला। शेयर बजार जोखिमको क्षेत्र हो। आफ्नो ज्ञान जोखिम वहन गर्न सक्ने क्षमता अनुसार मात्र लगानी गर्नुहुन अनुरोध गर्दछु। धन्यवाद। लागौँ अब नेप्सेको ब्रिफिङतर्फ। नेप्से आजको दिनमा 20.27 अङ्क घटेर बन्द हुँदै गर्दा फाइनेन्स इन्डेक्स एउटा पोजिटिभ भएर बन्द भएको छ भने बाँकी अरू सबै सब इन्डेक्स चाहिँ तपाईँको नेगेटिभ फर्ममा नै बन्द भएको छ। र म्याक्डीको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने नेप्सेमा तपाईँको विकली टाइम फ्रेममा सेल सिग्नल छ म्याक्डीको, डे टाइम फ्रेममा बाई सिग्नल थियो। आजको दिनमा करेक्सन आउँदै गर्दा अब लगभग सेलिङ प्याटर्नमा चाहिँ ढल्किएको जस्तो देखिन्छ। अबको दिनमा पनि नेप्सेले कन्टिन्यू घट्ने क्रमलाई प्राथमिकता दिन्छ र कन्टिन्यू घट्छ भने म्याक्डीको थ्रुबाट सेल सिग्नल आउने सम्भावना प्रबल देखियो। आरएसआई हेर्नुहुन्छ भने डे टाइम फ्रेममा नेप्सेको आरएसआई 43.85 बिन्दुमा छ। भोल्युम हेर्नुहुन्छ भने आजको दिनमा भोल्युम 4 अर्ब 8 करोडको ट्रान्जेक्सन छ, एभरेज भोल्युम आएको छ आजको दिनमा। क्यान्डल हेर्नुहुन्छ भने कम्प्लिटली सेलिङ क्यान्डल र लास्ट आवरमा बाइङ जस्तो देखियो। स्टार्टिङमा पनि तपाईँको राम्रो बनेको थियो तर क्यान्डल चाहिँ तपाईँको सेलिङ नै बन्यो। र रिसेन्टली नेप्से अबको दिनमा ट्र्याप हुने जोन, मेरो साइडबाट चाहिँ नेप्से ट्र्याप हुने भनेको 2684देखि 2700को रेन्ज, यो जोनमा तपाईँको ट्र्याप भएपछि चाहिँ सायद नेप्से ब्याक हुन्छ कि जस्तो लाग्छ मलाई। अब यहाँसम्म नआउन्जेलसम्म चाहिँ नेप्से यसरी नै हिजो अस्ति जुन स्पिडमा घटिरहेको थियो त्यही प्याटर्नमा चाहिँ घट्ने सम्भावना देखिन्छ। 2700देखि 2684 अथवा यो रेन्जलाई चाहिँ ब्रेक नगरिकन यहीँबाट पनि रिब्याक हुन सक्यो नेप्से। तर यो जोन ब्रेक गर्यो भने चाहिँ नेप्से अलिकति तलै आउने सम्भावना देखिन्छ। र अब टार्गेट चाहिँ कति लिन मिल्यो भने नेप्सेको टार्गेट अहिलेलाई 2800 मात्र लिन मिल्यो, त्योभन्दा माथिलाई नसोच्नु होला। 2800 ब्रेक गरेर आयो भने मात्र नेप्से माथि जाने सम्भावना रह्यो, होइन भने नेप्से यही पेरिफेरीमा घुम्ने भयो। गएको हप्ता पनि साइडवेजमै सिद्धियो 4-5 दिन भने अबको हप्ता पनि पहिलो दिन राम्रो घटेको छ। गएकै हप्ताको प्याटर्न कपी भएको छ। पहिलो दिन राम्रो घटेको थियो, दोस्रो दिन तपाईँको बढेको थियो भने अबको हप्ता पनि स्टार्ट हुँदै गर्दा पहिलो दिन घटेको छ नेप्से। त्यसैले अब टार्गेट 2800 नै रह्यो। तल आउँछ भने सपोर्टको रूपमा चाहिँ 2684लाई लिन मिल्यो। अहिले पर्ख र हेरेको अवस्थामा छ। तपाईँले कुनै आफ्नो पोर्टफोलियोमा राख्न खोजेको कम्पनी तपाईँले बाइङ गर्न खोजेको प्राइसमा आइसक्यो भने चाहिँ तपाईँले बाई गर्न मिल्यो पोजिसन ट्रेड गर्ने हिसाबले, होइन भने चाहिँ वेट एन्ड वाचको अवस्थामा देखिन्छ नेप्से। 2684 बिलो गयो भने चाहिँ स्टप लस गर्नुपर्ने जस्तो देखिन्छ मेरो साइडबाट। र यदि 2684 ब्रेक गर्यो भने चाहिँ अब आएर रोकिने पोइन्ट टेक्निकल्ली हेर्दा अथवा देखिन्छ भने चाहिँ 2608 रहनेछ। नेप्से यही पेरिफेरीमा घुम्ने भयो, यो 2684देखि लगभग 2800को रेन्जमा। अब आजकै स्पिडमा घट्यो भने भोलि तपाईँको यो पोइन्टमा तपाईँको ट्र्याप हुने सम्भावना प्रबल। तर आज जुन स्पिडमा घटेको छ, क्यान्डल ठुलो बनेको छ, भोल्युम 4 अर्ब छ, त्यो आधारमा चाहिँ नेप्से सायद अझै केही दिन घट्न सक्छ। यदि भोलि केही गरेर घटेन, ग्रिन क्यान्डल फर्मेसन भयो, बिस्तारै बढ्ने सम्भावना देखायो भने चाहिँ बाईतर्फ नहेर्नु होला है। कन्फर्मेसन नदिएसम्म चाहिँ बाईतर्फ हेर्दै नहेर्नुहोस्, एकदमै साइडवेज छ नेप्से। नयाँ गभर्मेन्ट आएसँगै नेप्से तपाईँको दिन प्रतिदिन झन्झन साइडवेज झन्झन साइडवेज भएको छ। लगानीकर्ताको आशा चाहिँ निराशामा परिवर्तन भइसके जस्तो देखिन्छ। त्यसैले नातिकन स्टेबल भएर बस्नुहोला। नेप्से छोटो समयको लागि तपाईँको करेक्सन आए पनि र अहिले बजार साइडवेज बसे पनि बिस्तारै माथि जाने सम्भावना देखिन्छ। त्यसैले बजारले जस्तो खालको मुभमेन्ट देखाउँछ, बाइङ बन्यो भने बाइङ गर्नु पर्यो, सेलिङ देखायो भने सेलिङ गर्नु पर्यो, साइडवेज बस्यो भने वेट एन्ड वाच गर्नु पर्यो। प्रफिट भएको बुक गरेर क्यासमा स्ट्यान्ड बाई बस्नु पर्यो। राम्रो दिनको सुरुवात हुने सम्भावना देखियो भने त्यसपछि इन्ट्री लेभल बनाउन सकियो। र नेप्सेको ब्रिफिङ आजको लागि यति नै। र नेपाल स्टक एक्सचेन्जमा आज टप टर्नओभरमा परेको कम्पनी रहेको छ सिएफसिएल, भोल्युममा टप रहेको कम्पनी छ आजको दिनमा एकेजेसिएल, ट्रान्जेक्सनमा टप रहेको छ पिसिआइएल। र सब इन्डेक्स स्टार्ट गर्दै गर्दा नेप्से जस्तै नै छ, कुनै पनि सब इन्डेक्स तपाईँको नेप्से भन्दा बाहेकमा बन्द भएको छैन। फाइनेन्स एउटा मात्रै तपाईँको अलिकति हो कि भनेर पोजिटिभनेस देखाएको छ, होइन भने सबै सब इन्डेक्स घटेको देखिन्छ। त्यसैले हाइड्रो पावर पनि घट्ने सम्भावना नै रह्यो मेरो साइडबाट। आउने जोन 3730 माथि जान्छ भने 3917। अब घट्दै गर्दा इन्डिकेटर वाइज राम्रो नभएको हुनाले मैले लामो ब्रिफिङ गर्न चाहिनँ इच एन्ड एभ्री सब इन्डेक्समा। म्यानुफ्याक्चरिङमा पनि तपाईँको प्रफिट बुकिङ नै देखिरहेको छ। लगभग मेरो साइडबाट आउनुपर्ने पोइन्ट भनेको 10,383 हो। माथि जान्छ भने चाहिँ टार्गेट तपाईँले 11,252लाई लिनुहोला म्यानुफ्याक्चरिङ इन्डेक्स। अर्को रह्यो आज पोजिटिभ भएर बन्द हुने र केही दिनदेखि आशा देखाएको इन्डेक्स फाइनेन्स इन्डेक्स। यसको चाहिँ इन्डिकेटर वाइज पनि ठिकै छ, म्याक्डी पनि बाई सिग्नलमा छ, आरएसआई पनि तपाईँको 60 क्रस गरेको छ, 68.19 बिन्दुमा छ। आजको दिनमा भोल्युम पनि राम्रो आयो, 59 करोड 32 लाखको ट्रान्जेक्सन छ। तर क्यान्डल हेर्दा के देखियो? सेलिङ देखियो, सेलिङ छ क्यान्डल। बिहान तपाईँको ऱ्यापिडली बढे जस्तो देखियो भने तपाईँको दिनभरि चाहिँ नेप्से घट्दै गर्दा फाइनेन्स इन्डेक्समा आजको दिनमा चाहिँ प्रफिट बुकिङ देखियो र फाइनेन्स इन्डेक्स तपाईँको प्रफिट बुकिङ देखिँदै गर्दा अब करेक्सन आउँछ भने चाहिँ बाइङको लागि हेर्न मिल्यो। मेरो साइडबाट चाहिँ रिसेन्ट लो 2458लाई चाहिँ तपाईँले स्टप लसको रूपमा राख्नुपर्ने हुन्छ र यो रेन्जसम्म बिस्तारै आएर ट्र्याप भएर माथि जान्छ भने फाइनेन्स इन्डेक्समा चाहिँ एउटा बाइङ बन्न सक्छ, अथवा भोलिको दिनमा आजको हाई 2582 भन्दा माथि बस्यो भने पनि बाइङको लागि हेर्न सक्यो, तर रिस्क अलिकति हाई देखियो। टार्गेट 2718देखि 2768 रहनेछ फाइनेन्स इन्डेक्स। करेक्सन आयो भने चाहिँ बाइङ नै खोज्नु होला फाइनेन्स इन्डेक्समा र तपाईँलाई प्रफिट छ भने कृपया पार्सेल्ली प्रफिट बुक गर्दै अगाडि बढ्नुहोला। अर्को रह्यो non life insurance. Non life insurance पनि तपाईँको ठिकै बढे जस्तो देखिन्थ्यो र अब बिस्तारै करेक्सन फेजमा देखियो यो पनि। र करेक्सन आउँदै गर्दा नन लाइफले पनि रिसेन्ट लो, अब यो भ्यालिड लो 10,890 छ, अब अर्को लो भनेको 11,000 आसपास छ। अब यही रेन्जमा आएर ट्र्याप भएर माथि जान्छ भने बाइङ खोज्न सकियो। त्यो लो पनि ब्रेक गर्छ भने फेरि पनि एकचोटि वेट एन्ड वाच गर्नु पर्यो, फल सिग्नल दियो भनेर बुझ्नुपर्ने देखिन्छ। र यदि बढ्दै जान्छ भने चाहिँ 11,746लाई चाहिँ टार्गेटको रूपमा हेर्न सकियो। अर्को रहेको छ ब्याङ्किङ इन्डेक्स। ब्याङ्किङ इन्डेक्स पनि तपाईँको झिनो अङ्कले घटेर बन्द भएको छ। तल आउँछ भने 1429सम्म आउने सम्भावना रह्यो। टार्गेट 1473 रहनेछ। ब्याङ्किङ सब इन्डेक्स पनि एकदमै साइडवेज देखियो आजको दिनमा। अर्को रह्यो hotel and tourism. Hotel and टुरिज्ममा पनि तपाईँको प्रफिट नै देखियो, सरी प्रफिट बुकिङ नै देखियो, त्यस्तो खासै चेन्जेस देखिएन। होटल इन्डेक्स चाहिँ लगभग ब्याक हुने जोनमा चाहिँ ट्र्याप भयो जस्तो देखिन्छ र भोलिको दिनमा यो जोनबाट फर्किएन भने लगभग 7215सम्म आउने सम्भावना प्रबल। अहिलेकै पोइन्टबाट फर्क्यो भने ठिकै छ, फर्किँदै गर्दा टार्गेट 8010, यदि नफर्किएको खण्डमा चाहिँ बिस्तारै 7215सम्म आउन सक्छ। अर्को छ अदर इन्डेक्स। अदर इन्डेक्समा तपाईँको एनआरआइसी एक दुई दिन चल्दै गर्दा ठिकै देखिएको थियो र मैले के भनेको थिएँ, रिसेन्ट लो 1950 ब्रेक नगरिकन सस्टेन भएर जान्छ भने ठिक छ भन्दै गर्दा अब करेक्सन आउँदै गर्दा अदर इन्डेक्सलाई पनि तपाईँले विशेष वाच गर्दै गर्नुहोस्। एनआरआइसी, एचआरएल यसमा भएका कति कतिवटा लार्जका कम्पनी छ, बाइङ गर्न मन छ भने कृपया विचार गर्नुहोस् र त्यो लो ब्रेक गर्छ भने नयाँ लोको लागि वेट गर्नु पर्यो। यदि त्यो लो ब्रेक गर्दैन, त्यही आसपास आइसकेपछि सानो टाइम फ्रेममा हायर हाईको फर्मेसनमा बन्द हुने जस्तो सिनेरियो देखियो भने चाहिँ बाइङको लागि हेर्न सकियो। टार्गेट 2202 रहनेछ अदर इन्डेक्स। अर्को रहेको छ तपाईँको लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स पनि आजको दिनमा तपाईँको करेक्सन नै देखिएको छ। लाइफ इन्सुरेन्स पनि साइडवेज नै देखिन्छ, भोल्युम पनि ड्राई नै छ, तर लास्टमा चाहिँ बाइङ आए जस्तो देखियो। सायद रिब्याक हुने सम्भावना पनि हुनसक्छ। जुन 12,475को क्यान्डललाई चाहिँ मेडिकेसन गरेर फर्किएको जस्तो देखिन्छ लाइफ इन्सुरेन्स। फर्किँदै गर्दा टार्गेट चाहिँ रिसेन्ट हाई 12,917 रहनेछ। यदि भोलिको दिनमा फर्केको होइन रहेछ भने चाहिँ तपाईँको रिसेन्ट लो 12,352सम्म पनि आउने सम्भावना रह्यो। अर्को छ तपाईँको इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट पनि तपाईँको रिसेन्टली आउनुपर्ने क्यान्डल जुन रियाक्ट गर्नुपर्ने थियो ठ्याक्कै टच गरेको छ। भोलिको दिनमा यहीँबाट ब्याक भयो भने ठिकै छ, यदि भएन भने चाहिँ अझै अलिकति तल 97.62सम्म आउन सक्छ। टार्गेट 105.45 रहनेछ। इन्भेस्टमेन्ट सब इन्डेक्स इन्डिकेटरले चाहिँ मोमेन्टम लुज गरिसके जस्तो देखिन्छ, सायद बिस्तारै साइडवेज बस्दै अगाडि बढ्ने सम्भावना रह्यो इन्भेस्टमेन्ट। अर्को रह्यो डेभलपमेन्ट। डेभलपमेन्ट ब्याङ्क इन्डेक्स पनि तपाईँको आज कन्टिन्यू घटेको नै छ। घट्दै गर्दा यो पनि रिसेन्ट लो 5740सम्म आउने सम्भावना देखियो भने माथि जान्छ भने चाहिँ टार्गेट तपाईँले कति लिन सक्नुहुन्छ भन्दा 6003को लिन सक्नुहुन्छ डेभलपमेन्ट ब्याङ्क इन्डेक्स। अर्को रह्यो माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स पनि साइडवेज नै छ। साइडवेज हुँदै गर्दा इन्डिकेटर वाइज यो चाहिँ ठिक ठिकै देखिन्छ, नराम्रो भइसकेको छैन। 4727सम्म आउने सम्भावना रह्यो, माथि जान्छ भने चाहिँ तपाईँको 4856 पहिलो टार्गेट।
अर्को रह्यो ट्रेडिङ इन्डेक्स, कन्टिन्यू साइडवेज नै छ। रिसेन्ट नयाँ लो लगाइसकेको छ 3389। यदि 3389 ब्रेक गर्यो भने तपाईँको फ्री फल आउन सक्छ, होइन भने चाहिँ बिस्तारै रिब्याक हुने सम्भावना चाहिँ रहन्छ। र आज टेक्निकल एनालाइसिसमा लिएर आएको छु सिटी होटेल लिमिटेड, 2,87,001 किता कारोबार भएको छ। म्याक्डीले बाई सिग्नल दियो। आरएसआई तपाईँको 49.45 बिन्दुमा छ र कन्टिन्यू यो स्टक लकिङ खुलेसँगै बिस्तारै घट्दै गर्दा 349को लो लगाउँदै बिस्तारै बढ्ने हो कि भनेर दुई दिनदेखि चाहिँ भोल्युम देखाइरहेको छ यसले। र सिटी होटल तपाईँसँग छ भने रिसेन्ट लो 349 रुपियाँ ब्रेक नभएसम्म चाहिँ सेल नगर्दा भयो अथवा वेट गर्न मिल्यो। होइन, अहिलेको प्राइस पोइन्टमा बाई खोजिराख्नु भएको छ भने चाहिँ 349 बिलो स्टप लस राखेर चाहिँ रिस्क लिन सक्नुभयो। तर बाइङको लागि चाहिँ 370 आसपास आउनुपर्ने देखिन्छ। भोलिको दिनमा आजको हाई 422लाई चाहिँ सस्टेन गरेर माथि गयो भने चाहिँ बिस्तारै जाने सम्भावना रह्यो। पहिलो टार्गेट 450देखि 460लाई लिनुहोला। सेकेन्ड टार्गेट चाहिँ यही रिसेन्ट हाई 523लाई लिनुहोला। तर यो स्टक तपाईँले यहाँ हेर्नुभयो भने हायर हाई होइन, कन्टिन्यू लोवर लो लगाइराखेको छ। त्यसैले माथि जाने सम्भावना कम, साइडवेज बस्न सक्छ। लकिङ खुलेको हुनाले सप्लाई आउनको लागि चाहिँ बजारमा ट्रान्जेक्सन हाई भएको हुनसक्छ मेरो साइडबाट, त्यसैले विचार गर्नुहोला। न्यू इन्ट्री भन्दा पनि बजारको अवस्था अनुसार चाहिँ तपाईँ यो स्टकबाट चाहिँ जोगिनु होला। ट्रान्जेक्सन धेरै भएको हुनाले मात्रै मैले यो लिएर आएको हो। मेरो साइडबाट चाहिँ बढ्ने भन्दा घट्ने नै सम्भावना छ। इनकेस लकिङ खुलिसकेको हुनाले कसैलाई सेल गर्नु छ भने चाहिँ सायद प्राइसमा बिस्तारै राइज हुन सक्छ। र आजको नेप्से डेफिनेसन यति नै। लास्टमा फेरि एकचोटि नेप्सेको चार्ट देखाउँदै गर्दा नेप्से क्षणिक समयको लागि घटे पनि बजार तपाईँको सधैँ नराम्रो अथवा सधैँ राम्रो भएर बस्दैन। बजार आफ्नो हिसाबमा चल्ने गर्दछ। बजारको मोमेन्टम अनुसार चल्नको लागि चाहिँ बजारको माहौल बुझेर मात्रै इन्ट्री एक्जिट पोइन्ट बनाउनु होला, धैर्य धारणा गर्नुहोला, होपलेस नहुनु होला भन्दै आजको नेप्से अपडेटबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।